मतदाताहरूले मतपत्र प्रयोग गर्छन्। अब त्यो मतपत्र कसरी खसाल्ने, के गर्ने, कसरी आफू मात्र नभएर म आफू व्यक्तिगत रूपमा भन्नुपर्दा त म अर्कालाई सिकाउने मान्छे परेँ। त्यति मात्र नभएर परिवार, आफ्नो समुदाय, आफ्नो टोलमा समेत मतदाता शिक्षा के हो, कसरी भोट प्रयोग गर्ने, कसको आफ्नो हक र अधिकारलाई कसरी सुनिश्चित गर्ने, त्यस सम्बन्धी म र मेरो टोल ढुक्क छ भन्ने म आफू विश्वस्त छु।
आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि हामीले निर्वाचन कार्यालयबाट मतदाता शिक्षा प्राप्त गर्यौँ र अन्य अरू सबै वर्गको वृद्ध वृद्धादेखि दाजुभाइ दिदीबहिनी गाउँहरूको सबैजनालाई हामीले मतदाता शिक्षा सिकाइरहेका छौँ र हामीले हाम्रो मत बदल नहुने गरी सुनिश्चित हुने गरी हामी हाम्रो सक्षम उम्मेदवारलाई जिताउनको लागि लागि परिरहेका छौँ।
टोल टोलमा दिएको मतदान शिक्षाले मैले मतदान गर्न सिकिसकेँ। मैले मतदान बदर नगरिकनै मतदान गर्न सिकिसकेँ र अरूलाई पनि सिकाउने प्रयास गर्नेछु।
निर्वाचन सम्बन्धी शिक्षा दिनुभयो, अब नबिगारिकन हामीले भोट हाल्छौँ।
अवेरनेस कार्यक्रम अत्यन्तै राम्रो हो, राम्रो पक्ष नै हो। यसमा लगानी अब निर्वाचनकै माहौल केन्द्रित गरेर गर्नभन्दा पनि स्थायी रूपले अन्य जनचेतना जसरी चाहिँ प्रोग्राम राज्यले दिन्छ त्यही तरिकाले निर्वाचन, यो मतदाता परिचय पत्रहरू भराउने क्रममा पनि त्यो अवेरनेसलाई कन्टिन्यू रूपमा स्थायी रूपमा चाहिँ लग्यो भने।